आँसुको रेखी, सानो तिमलाई छोडेको दिनदेखि कर्मै खोटो छ। मै मरेनी सोल्टिनी सम्झना झ्यालमा फोटो छ। आँसुको रेखी, आँसुको रेखी, सानो तिमलाई छोडेको दिनदेखि कर्मै खोटो छ। मै मरेनी सोल्टिनी सम्झना झ्यालमा फोटो छ। मै मरेनी सोल्टिनी सम्झना झ्यालमा फोटो छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् अब एकछिन हामी फेसबुक लाइभमा बसौँ। म अघि पनि बसेको थिएँ, तर विडम्बना हेर्नुहोस् न, हाम्रो नेपालमा यस्तै छ, झ्याप्प बत्ती जान्छ अनि कति बेला आउँछ थाहा हुँदैन। लोड सेडिङ घट्यो भन्छन्, अब लोड सेडिङ हुँदैन भन्छन्, तर बत्तीको जाने र आउनेको टुङ्गै हुँदैन। हामी कति अभागी छौँ हामी नेपालीहरू। अमेरिकाका मान्छेहरू चन्द्रमामा पुगिसके, उनीहरूलाई एउटै कुराको टेन्सन छ, अब त्यो चन्द्रमामा गएर कसरी हामी बस्ती बसाल्ने भन्ने। चाइनाले विश्वका 90% ठाउँमा आफ्नो व्यापार व्यवसायहरू पुर्याइसक्यो, विस्तार गरिसक्यो। अब उसलाई एउटै टेन्सन छ, बाँकी 10% ठाउँमा कसरी व्यापार फिजाउने भन्ने। हामी नेपालीलाई चाहिँ हजारवटा टेन्सन छ, हेर्नुहोस् न। यो बत्तीको मात्रै कुरा नभएर हरेक कुरा टेन्सनै टेन्सन छ। अब बत्तीकै विषयमा कुरा गर्ने हो भने कति बेला बत्ती आउला र मोबाइल चार्ज गरौँला, कति बेला बत्ती आउला र फेसबुक लाइभमा बसौँला, कति बेला बत्ती आउला स्काइप वाट्सएपमा कुरा गरौँला साथीभाइहरूसँग, हैन, ट्विटरमा कुरा गरौँला भन्ने चाहिँ हामीलाई टेन्सन छ। त्यो मात्रै नभएर घर चलाउनको लागि कति बेला बत्ती आउला र राइस कुकरमा भात पकाउला भन्ने टेन्सन छ। यस्ता विभिन्न समस्याहरूलाई झेल्नु परिरहेको छ। तर पनि हामी भाग्यमानी छौँ, नेपाल आमाको कोखमा चाहिँ हाम्रो बसोबास छ। नेपाल आमा, हामी अत्यन्तै भाग्यमानी छौँ, असाध्यै भाग्यमानी छौँ, हैन। गर्व गर्नुपर्छ। विश्वको जलस्रोतको तेस्रो धनी राष्ट्र पनि हाम्रै नेपाल। विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश पनि हाम्रै नेपाल। विश्वका सबैभन्दा बढी धर्म, संस्कृति, जात जातिहरू रहेको ठाउँ पनि हाम्रै नेपाल। अब यो देशलाई हाँक्ने माथिल्लो निकायका मान्छेहरूले नै चाहिँ विचार नपुर्याएपछि अब हामीले के गर्न सक्छौँ र? आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई कुनै गीतहरू सुन्न मन छ भने यहाँहरूले अनुरोध गर्न सक्नुहुन्छ। म अघि पनि भन्दै थिएँ, योभन्दा अगाडि पनि म फेसबुक लाइभमा बसेको थिएँ, तर यही हो प्राविधिक गडबडी, बुझ्नुहोस्। यहाँहरूले अनुरोध गर्न सक्नुहुन्छ। यहाँ चक्र खड्काजीले हेलो भनेर लेख्नु भएको छ। रिजल गणेश, मेरो सासमा तिम्रो मिलनको आश झैँ बाँकी छ, मेरो मुटुमा मधुमाहको विश्वास अझै बाँकी छ, सी मोर भन्यो। त्यसै गरी चक्र खड्काजीले फेरि भन्नुभएको छ नाइस पिक्चर। पिक्चर मात्रै होइन, म हजुरहरूलाई गीत सुनाउनको लागि बसिरहेको छु। यहाँहरूलाई कुनै गीत सुन्न मन लाग्छ भने अनुरोध गर्न सक्नुहुन्छ। र त्योभन्दा पहिला म मेरो अब बजारमा आउने एल्बम जुन गीत रेकर्ड भइसकेको छ, म्युजिक भिडियो पनि तयार भइसकेको छ, चाँडै नै म्युजिक नेपालबाट आउँदैछ बजारमा।
यहाँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ। त्यही गीत एक टुक्का म हजुरहरूलाई गाएर सुनाउँछु, जसमा गायिकामा साथ दिनुभएको छ बहिनी देवी घरतीले अनि गायकमा चाहिँ म आफै। कोही छन् गायक कोही मोडल बने रे, मलाई सोद्धा चिन्दिन भने रे, भेट हुँदा म चिन्दिन भने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथी भाइ नि आज भोलि किन टाढा बने। कोही मोडल बने रे, मलाई सोद्धा चिन्दिन भने रे, भेट हुँदा म चिन्दिन भने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथी भाइ नि आज भोलि किन टाढा बने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथी भाइ नि आज भोलि किन टाढा बने। यहाँहरूलाई यो गीत कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी यहाँ कमेन्ट गर्नुभएको छ मिलन महराज्यूले, नमस्ते हजुर भन्नुभएको छ। मेरो पनि नमस्कार हजुर। त्यसै गरी मिलन महराजीले नै फेरि शुभकामना सर, शुभकामना सर, वाह निकै मिठो भन्नुभएको छ। धन्यवाद। हजुरहरूले मन पराइदिनु भएन भने त म कसरी अगाडि बढ्न सक्छु र, है। मन पराइदिनु भएको छ। त्यसै गरी लेकाली भाइ म दामी छ भनेर लेख्नु भएको छ, धन्यवाद। त्यसै गरी थापा विक्रम जीले नाइस भन्नुभएको छ, धन्यवाद। यहाँहरूलाई पनि कुनै गीत सुन्न मन छ भने अनुरोध गर्न सक्नुहुन्छ है हजुर। म यहाँहरूलाई सुनाउने छु पुराना सदाबहार लोकगीतहरू, त्यसै गरी नयाँ लोक दोहोरी गीतहरू। त्यसै गरी थापा विक्रमजीले भोइस भनेर पठाउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, अहिले म फेसबुक लाइभमा छु। म करिब आधा घन्टा हजुरहरूको साथमा हुनेछु। त्यसै गरी राजेन्द्र कार्कीजीले गुड छ हौ भन्नुभएको छ, धन्यवाद। गोविन्द कटवाल हाई सर भन्नुभएको छ, हेलो नमस्ते। त्यसै गरी थापा विक्रमले म मरेको पल सुनाउनु होला भन्नुभएको छ। म मरेको पल तिमी डोली चढ्नु भन्ने होला सायद। म आधुनिक गीत चाहिँ गाउँदिनँ, हुन त आधुनिक पनि गाउँछु म, हिन्दी पनि गाउँछु, लोक दोहोरी पनि गाउँछु। मैले 2059 सालदेखि 2067 सालसम्म दोहोरी साँझहरूमा काम गरेँ, काठमाडौँका दोहोरी साँझहरूमा। त्यहाँ काम गर्दाखेरि लोक मात्रै गाउँछु भनेर हुँदैन थियो, आधुनिक, हिन्दी जे जे अनुरोध आउँछ त्यही गाउनु पर्थ्यो ग्राहकहरूको अनुरोधमा। अनि गाउन त गाउँछु, तर मेरो विधा भनेको चाहिँ लोक विधा हो। त्यसैले यहाँहरूले भर्सक लोकगीतहरू, लोकदोहोरी गीतहरू अफर गरिदिनु भयो भने सजिलो हुन्छ। त्यसै गरी नवीन कुमारजीले भन्नुभएको छ, सुपर दादा एउटा फाउन्ड गीत सुनाउनु न प्लिज भन्नुभएको छ। त्यसै गरी अगम शाही राम्रो छ भन्नुभएको छ, धन्यवाद। त्यसै गरी विष्णु मिसाब भन्नुभएको छ, सो नाइस सङ ब्रो भन्नुभएको छ, हजुरलाई धन्यवाद। त्यसै गरी मुबारक आले भुवन भन्नुभएको नाम छ उहाँको, दामी छ भनेर लेख्नु भएको छ। अनि लेकाली भाइ मले अनुरोध गर्नुभएको छ, देउरालीको भट्टी पसल भन्ने गीत गाउनु न हजुर भन्नुभएको छ। Thank you. यो लोकदोहोरी हो, रामजी खाँडले गाउनुभएको गीत, म कोसिस गर्छु है। हे टाढैबाट आइहाल्ने गन्ध, जति खायो झन त्यति आनन्द, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल, आइहाल्ने गन्ध जति खायो त्यति नै आनन्द, देउरालीको भट्टी पसल। तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल, तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। एक टुक्का सुनाए। अब म फेरि कमेन्टतिरै जान्छु। चिरञ्जीवी जैसीजीले धेरै राम्रो छ दादा, I miss भन्नुभएको छ, धन्यवाद हजुरलाई। त्यसै गरी एलिसा केसीजीले हाई के छ खबर भन्नुभएको छ, ठिकै छ, हजुरलाई कस्तो छ? आनन्द छेत्री हाई सर भन्नुभएको छ, हेलो नमस्ते आनन्दजी। त्यसै गरी दिल्लीराम कँडेल नमस्कार सर भन्नुभएको छ, मेरो पनि नमस्कार यहाँलाई। त्यसै गरी Sanjeev Sharma hello bro how are you भन्नुभएको छ, हजुर म पनि ठिक छु, हजुरलाई कस्तो छ? त्यसै गरी निमा दर्लामी रामदी पुल तरने बित्तिकै भन्ने गीत गाउनु है ब्रो भन्नुभएको छ, ल म त्यो पनि कोसिस गर्छु। आदरणीय अग्रज दाजु नारायण राय माझीले गाउनुभएको गीत यो धेरै अगाडिको गीत हो, पुरानो सदाबहार गीत हो, अहिले पनि उत्तिकै छ यसको महत्त्व। म त्यो गीत सुनाउने कोसिस गर्छु। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। हजुर, मैले निमा दर्लामी ज्यूको अनुरोधमा गाएँ यो रामदी पुल। त्यसै गरी लक्ष्मी कार्की बस्नेत भन्नुभएको छ, हेलो दा भन्नुभएको छ, हाई नमस्ते। आदरणीय दर्शक महानुभावहरू, मैले यो कमेन्ट हेर्दै जाँदाखेरि यो अगाडि अगाडिको कमेन्टहरू माथि माथि गएर पुरिन सक्छ। मैले यहाँहरूको कमेन्टलाई पुरै हेर्न नपाएको हुन सक्छु, फेरि मेरो गीत चाहिँ गाएन भनेर नरिसाउनु होला। फेरि अर्को लाइभ कार्यक्रममा म हजुरहरूको गीत त्यो कमेन्टमा हेरेर गाउने छु, त्यसरी बुझ्नुहोला। त्यसै गरी राम खत्री ज्यूले भन्नुभएको छ, पुरानो गीत गाउनु ल मित्र, भिरैमा चर्यो मालीगाई भन्ने गीत सुन्न पाए हुन्थ्यो भन्नुभएको छ। यो भिरैमा चर्यो मालीगाई हाम्रो मित्र खुमन अधिकारीले गाउनुभएको गीत, दोहोरी गीत हो। म कोसिस गर्छु।
आँगनीमा तिम्रो बे हुँदै थियो, तिम्रो बे हुँदै थियो, यो अभागी पिँढीमा रुँदै थियो, भिरैमा चर्यो माली गाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। तिम्रो बे हुँदै थियो, तिम्रो बे हुँदै थियो, यो अभागी पिँढीमा रुँदै थियो, भिरैमा चर्यो माली गाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई।
राम खत्रीजीको अनुरोधमा मैले एक टुक्का गाएँ, क्षमा प्रार्थी छु। त्यसै गरी मुबारक आले भगवान भन्नुभएको छ, हाई भनेर लेख्नु भएको छ, हेलो हजुर। त्यसै गरी स्कटनेपाल.com अल the best निलमणिजी भन्नुभएको छ, thank you. स्कटनेपाल.com लाइभमा नै छु म, धेरै धेरै धन्यवाद स्कट नेपाललाई। त्यसै गरी दिल्लीराम कट्टेल, माफ गर्नुहोला कन्डेल, हाई भनेर लेख्नु भएको छ, हेलो। त्यसै गरी तेन्जी स्याङबा भन्नुभएको छ, अल्छी लाग्यो भन्नुभएको छ, हो र? कस्तो गीत गाउँ त, नाच्ने खालको गीत गाइदिउँ यहाँहरूलाई जाँगर चलाउनलाई, भन्नुहोस् न, अनुरोध गर्नुहोस्, अनि पो लाग्दैन त अल्छी। अनि अमर सन्जेल प्रयासले मर्स्याङदीमा फुल बगाउँ भो भन्ने गीत सुन्न पाए हुन्थ्यो भन्नुभएको छ। ल म यो ट्राई गर्छु, मर्स्याङदीमा फुल बगाउँ भो। अब यो एल्बममै रहेका शब्दहरू त अब सबै कण्ठ गर्न गाह्रो हुन्छ, म आफै बनाएर गाउँछु है, भाका चाहिँ त्यही हो।
हे अब तिम्रा मूलबाटा खुले, मूलबाटा खुले, मेरो लासमा फुल राख्न नभुले, मर्स्याङदीमा फुल बगाम भो। सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो। मूलबाटा खुले, मूलबाटा खुले, मेरो लासमा फुल राख्न नभुले, मर्स्याङदीमा फुल बगाम भो।
सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो। यो थियो अमर सन्जेल प्रयास जीको अनुरोधमा मर्स्याङदीमा फुल बगाम भो। त्यसै गरी सिजन श्रेष्ठज्यूले गुड भन्नुभएको छ। तिलराम थापा ओके एकदम झकास गाउनु न छिटो, म त अफमा जाने भयो। यस्तै हो प्राविधिक गडबडी, अफमा नजानुस् दर्शक, अनलाइन बस्ने कोसिस गर्नुहोस् है। दीपक भट्टराईजीले नाइस ब्रो, एउटा सरर तिज गीत जाओस् त, म युएईदेखि हेर्दैछु भन्नुभएको छ। ओहो, विदेशमा हुनुहुँदो रहेछ, आफ्नो नेपाललाई धेरै मिस गरिरहनु भएको छ। अब तिज गीत, कुन तिज गीत गाइदिउँ? तिज गीतहरू धेरै छन् हैन। हाम्रो मित्र पशुपति शर्माले गाउनुभएको कुनै एउटा तिज गीत सुनाउँछु नि त म यहाँलाई। सम्झिँदैछु है। श्रीमती नै उस्तै परी कसलाई पार्नु चाल, भन्न पनि के भन्ने हो लाजै मर्दो चाल। बुढेसकालमा टी सर्टसँग पाइन्ट लाएर हिँडी, त्यो देखेर छोरीले नि मिनी स्कर्ट किनी। बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको। आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको। आमा नै गतिली छैनस् छोरीले के मान्थी भनेको, छोरीले के मान्थी भनेको। ठ्याक्कै सम्झिँदा सम्झिँदै आउँदै आएन, धेरै छन् तिजका गीतहरू त, यही गीत गाइदिएँ, नरिसाउनु होला। फेरि म गाउँछु नि तिजका गीत पनि, यहाँहरूकै अनुरोधलाई गाउनको लागि म आज अनलाइनमा आइरहेको छु। दीपक भट्टराई जीको अनुरोधमा मैले गाएँ। थापा विक्रमजीले कमेन्ट गर्नुभएको छ एउटा, लोकगीत रामेछापमा भेट सङ्ग सुनाउनुहोला भनेर भन्नुभएको छ। यहाँको गीतलाई म गाउनेछु। त्यसै गरी केशव केसी कल्याण नाइस सङ्ग भन्नुभएको छ, धन्यवाद। प्रवीण मगरजीले दामी भन्नुभएको छ। मिलन सिंह बास्तोला बदैला, सरी माफ गर्नुहोला, नाइस गीत लाइभ हेर्दैछु दिल्लीदेखि भन्नुभएको छ। हाम्रो छिमेकी राष्ट्र भारतको राजधानी दिल्लीमा हुनुहुँदो रहेछ मिलन सिंह बडाइला जी, धन्यवाद यहाँलाई। लोकेन्द्र राणाजीले दामी छ भन्नुभएको छ। त्यसै गरी करण केसी ठिक छ है, ल खुसी लाग्यो, पुरानो याद आयो भन्नुभएको छ, धन्यवाद हजुरलाई। आदरणीय मेरा दर्शक महानुभावहरू, यहाँहरूको कमेन्टलाई पढिरहेको छु म। त्यसै गरी करण केसीजीले भन्नुभएको छ ठिक छ है, लु खुसी लाग्यो, पुरानो याद आयो भन्नुभएको छ। मुबारक आले भगवानले दामी छ ब्रदर इन दाई, के छ है खबर है भन्नुभएको छ। मेरो खबर एकदम ठिक छ। त्यसै गरी नवीन कुँवर जीले भन्नुभएको छ दादा पुष्कल शर्माको सङ्ग नसार जिते माया हारे सङ्ग सुनाउनु न भन्नुभएको छ। मित्र पुष्कल शर्माको म त्यो गीत त मैले सुनेको छैन, अर्को एउटा गीत छ मलामी भाग 2 बाट म सुनाउँछु है।
तिमीले त मलामी घट्यो भने मनमा थियो मनबाट हट्यो भने नरौ साथी नरौ। म मरेको छैन मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी त्यस्तै त्यस्तै भयो। मलामी घट्यो भने मनमा थियो मनबाट हट्यो भने नरौ साथी नरौ। म मरेको छैन मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी त्यस्तै त्यस्तै भयो। यो गीत थियो नवीन कुँवरजीको आवाजमा, माफ गर्नुहोला उहाँको फरमाइसमा, धन्यवाद। त्यसै गरी आगम शाही जीले अनुरोध गर्नुभएको छ, सर तिमीले दिएको चिनो हरायो भन्ने गीत गाउनु भन्नुभएको छ। तिमीले दिएको चिनो हरायो, यो गीत सायद मलाई लाग्छ रामजी खाँड र मुना थापा मगरले गाउनुभएको गीत जस्तो लाग्यो। म सम्झिने कोसिस गर्छु है, सम्झेर गाउनेछु। त्यसै गरी श्याम कुमार खत्री जीले भन्नुभएछ मेड छ हौ सङ भन्नुभएछ, धन्यवाद। त्यसै गरी कोसिस कोसिसजीले लेख्नुहुन्छ, हेलो दाई नाइस भोइस हजुरको भन्नुभएछ, धन्यवाद हजुरलाई मेरो स्वर मन पराइदिनु भएकोमा। त्यसै गरी युवराज भण्डारी हुनुहुँदो रहेछ, हजुरको मुखराबिन्दबाट एउटा भजन सुन्न मन छ अरे। ल अब म भजन कुन गीत कुन भजन गाउँ त? ल बुद्धिराम शर्मा दाईको एउटा कैलाशबाट शिवजी तल झरन भन्ने भजन टाइप केही छ, त्यो सुनाइदिन्छु। कैलाशबाट शिवजी तल झरन, तिन पाने नि अलि अलि लिने गरन। कैलाशबाट शिवजी तल झरन, तिन पाने नि अलि अलि लिने गरन, लिने गरन। यो थियो। फेरि भजनै नआउने चाहिँ होइन, भजन आउँछ, भजन पनि म सुनाउने छु यहाँहरूलाई आदरणीय दर्शक महानुभावहरू। त्यसै गरी युवराज भण्डारीजीको अनुरोध थियो यो। त्यसै गरी ट्रेरिङ शेर्पा ज्यूले दामी छ दाजु भनेर लेख्नु भएको छ। लेकाली भाइ मले सालैजो भाका सुन्न मन छ, मन लाग्यो हजुर भन्नुभएको छ। सालैजो भाका हाम्रो खड्ग गर्बुजा दाईले गाउनुभएको सालैजो, त्यो रानी वनको तिरतिरे धारो सालैजो पानी खायो बाघैले भन्ने गीत यहाँहरूलाई म सुनाउन चाहन्छु।
पसल बन्द गरेर
त्यो रानी वनको तिरतिरे धारो सालैजो पानी खायो बाघैले, पानी खायो बाघैले। आहो माया ख्याल होइन साँचो सालैजो पानी खायो बाघैले, पानी खायो बाघैले। गीतै र गाउन सोरैमा छैन जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। आहो माया ख्याल होइन साँचो सालै जो, घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। यो थियो लेकाली भाइ म ज्यूको अनुरोधमा सालैजो भाका। त्यसै गरी म फेरि अनुरोधहरूलाई नै पढ्छु, कमेन्टहरू यहाँहरूका कमेन्ट अनुरोधहरूलाई। मातृका सञ्जेलज्यूले दाई दामी छ है भन्नुभएको छ, धन्यवाद यहाँलाई। त्यसै गरी कुमार शाह नाइस सङ भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। धनबहादुर थामी नाइस भन्नुभएको छ, धनबहादुरजीलाई नि धन्यवाद। त्यसै गरी गोकुल छेत्रीजीले वाउ सो नाइस सङ भन्नुभएको छ, धन्यवाद। त्यसै गरी पेमिज नानु नगर कोटी लामा भन्नुभएको छ, मखमली माया दिउँला परेली आई बस भन्ने गीत सुनाउनु होला भाइ, रमाइलो हुनेछ, पुरानो गीत हो भन्नुभएको छ। यो गीत मलाई अलिकति अहिले आएन, कुनै गीत अरू पनि अनुरोध गर्नुहोला, म अवश्य सुनाउने छु। त्यसै गरी रामचन्द्र सिगदेलजीले वनको काफल वनकै चरीलाई गाउनु नब्रो भन्नुभएको छ। सृजना विरही थापाज्यूको यो गीत निकै पुरानो गीत हो, वनको काफल वनकै चरीलाई म सुनाउँछु। हे रहेछौ तिमी दुई दिनको सपना, दुई दिनको सपना, व्यर्थै भयो तिम्रो नाम जपना, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। दुई दिनको सपना, दुई दिनको सपना, व्यर्थै भयो तिम्रो नाम जपना, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। यो थियो रामचन्द्र सिगदेलजीको अनुरोधमा पुरानो गीत वनको काफल। त्यसै गरी आरोप थापा मगर हजुरको मैले भनेको गीत गाउनुहोस् त हजुर भन्नुभएको छ। यहाँले कुन गीत भन्नुभएको थियो माथि माथि गइसकेको कमेन्ट म यो लाइभमा गाउन सकिनँ भने हजुरको कमेन्टहरूलाई हेरेर फेरि अर्कोचोटिको लाइभमा अवश्य गाउनेछु, चिन्ता नलिनुहोला, किनकि हजुरहरूलाई नै मनोरञ्जन दिनको लागि म आज बसेको। त्यसै गरी आनन्द छेत्रीज्यूले सरर र पानी घट्टामा गाउनु त भन्नुभएको छ। आदरणीय दाजु पुरुषोत्तम नेउपानेको स्वरमा रहेको यो गीत म आफ्नो स्वरमा सुनाउँछु आनन्द छेत्रीजीको अनुरोधमा। हे पिरमा छौ कि घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदै छौ कि हेरेर तस्बिरमा, सरर पानी घट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदै छौ कि हेरेर तस्बिरमा, सरर पानी घट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। आनन्द छेत्रीजीको अनुरोधमा सरर पानी घट्टामा गाएँ।
त्यसै गरी सपना मगर हाई प्रमोद खरेलको म बाँचेको तिम्रै लागि हो सङ हजुरको स्वरबाट सुनाउनु न प्लिज भनेर भन्नुभएको छ। ठिकै छ। म बाँचेको तिम्रै लागि होको सट्टामा यहाँहरूलाई म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भन्ने बरु म सुनाउँछु, किनकि त्यो गीत मैले सुनेको रहेनछु। म आधुनिक गीत मेरो अब भनौँ न भोकल म्याच गर्दैन होला, किनकि म लोकदोहोरी गाउने मान्छे हो, लोकगीत गाउने मान्छे हो। तैपनि यहाँहरूको अनुरोधमा जस्तो हुन्छ स्वीकार्नुहोस् है त। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। सपना मगरजीको अनुरोधमा मैले यो म बिना कसै कसैलाई आधुनिक गीत सुनाएँ। लोकगीत गाउने मान्छेलाई आधुनिक गाउन अलि गाह्रै हुन्छ, हाम्रो बेस बसेको हुँदैन, त्यसैले स्वीकार्नुहोला। त्यसै गरी गुरुङ ज्ञान तमुजीले उकालीमा पनि हजुर मोटर जाँदो रहेछ भन्ने गीत गाउनु त दाजु भन्नुभएको छ। ल यो एक टुक्का उकालीमा पनि हजुर। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासन माया सरर जाउँ हिँड रेलैमा, ड्राइभर दाइलाई सासन माया सरर जाउँ हिँड रेलैमा, है ड्राइभर दाइलाई सासन माया सरर जाउँ हिँड रेलैमा। यो थियो गुरुङ ज्ञान तमुजीको अनुरोधमा। त्यसै गरी समराज मगरज्यूले दामी गीत गाउनु पर्यो मित्र भन्नुभएको छ, अनुरोध गर्नुहोला। अब मैले सकेको गाउने कोसिस गर्नेछु। त्यसै गरी सन्तोष शर्मा बजगाईले नाइस भोकल भन्नुभएको छ, धन्यवाद। धनबहादुर थामी वाउ दामी छ they they भन्नुभएको छ। त्यसै गरी मोन्स कोलजीले thanks भन्नुभएको छ। सुभाष आचार्य नाइस भनेर पठाउनु भएको छ। अर्जुन बुढा हजुरलाई त मैले चिनिनँ नि सर, हजुरको शुभ नाम के होला र अनि हजुरको घर कहाँ होला? धन्यवाद। मेरो नाम निलमणि भण्डारी, घर भोजपुर। यहाँहरूले मलाई चिन्नु भएको छैन भने मेरो एउटा अहिले नयाँ कमेडी एल्बम बजारमा आएको छ। हुन त म 58 सालदेखि गीत सङ्गीतको क्षेत्रमा छु, लोकदोहोरी गायक। अहिले चाहिँ कमेडी एल्बम छ खोया बिर्के भन्ने, युट्युब नेपाल मार्फत, म्युजिक नेपाल मार्फत बजारमा आएको छ। युट्युबमा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी ईश्वर राणा म कतारबाट नाइस भोइस भन्नुभएको छ, धन्यवाद। त्यसै गरी अनुपम गजुरेल चितवन भन्नुभएको छ, हाई ब्रो दामी छ है हजुरको भोइस भन्नुभएको छ। त्यसै गरी सुभाष आचार्य नाइस सङ दाई भन्नुभएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। त्यसै गरी प्रदीप कुमार भट्ट वाह भन्नुभएको छ। सुरज योगी दादा नमस्कार, के छ नि खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। त्यसै गरी पेसल बस्नेत बस्नेत दामी छ भन्नुभएको छ। सरस्वती पुडासैनीज्यूले वाउ राम्रो छ भाइ भन्नुभएको छ। त्यसै गरी गोविन्द चलाउने ज्यूले नमस्ते भन्नुभएको छ, नमस्ते मेरो पनि यहाँलाई। विष्णु देवकोटा कति राम्रो छ सर भन्नुभएको छ, धन्यवाद। त्यसै गरी दीपक आचार्य नाइस सङ भनेर लेख्नु भएको छ। गोविन्द चलाउनेज्यूले फेरि हजुरको रोजाइमा एउटा गीत गाउनु सुनाउनु है भन्नुभएको छ, अवश्य पनि। समीप शर्मा दामी छ दादा भन्नुभएको छ। त्यसै गरी विष्णु आचार्य भावुक साह्रै मन पर्यो दाजै गीत भन्नुभएको छ, धन्यवाद। मन पराइदिनु भयो भने त फेरि मलाई गाउने हौसला मिल्छ। त्यसै गरी विष्णु देवकोटा दामी छ भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, आज म यहाँहरूबाट अब बिदा हुन चाहन्छु। फेसबुक लाइभमा यहाँहरू आउँदै गर्नुहोला। त्यसै गरी यहाँ एउटा कमेन्ट फेरि पढ्न मन लाग्यो मलाई। एक मिनट। माता सविता सरु शर्मा आचार्यजीले दाजु दर्शन आशीर्वाद छ भनेर भन्नुभएको छ। माताजी प्रणाम, हेरिरहनु भएको छ फेसबुक लाइभ। म फेसबुक लाइभमा छु माताजी, धेरै धेरै धन्यवाद। कस्तो राम्रो गीत गाउनु भएको भनेर पठाउनु भएको रहेछ, धन्यवाद। हजुरले त मेरा हरेक गीतहरूलाई मन पराइरहनु भएको छ, धेरै धेरै धन्यवाद माताजी। त्यसै गरी आदरणीय दर्शक महानुभावहरू, फेरि अर्को फेसबुक लाइभमा आउनेछु। स्कटनेपाल.कमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु मलाई यो अवसर प्रदान गर्नुभएकोमा, र यहाँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै यहाँहरूले मेरो खोया बिर्के एल्बम KHOYEYA खोया KHOYA खोया BIRKE बिर्के टाइप गरेर न्यू कमेडी सङ खोया बिर्के टाइप गरेर युट्युबमा गएर हेर्नुहोला र मन पर्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोला। यहाँहरूलाई जाँदा जाँदै यहाँहरूको कमेन्टहरूलाई फेरि मैले पढेर, किनकि धेरै कमेन्टहरू आइसकेका छन्, यो अनुरोध पनि छ, कसैले thank you भन्नुभएको छ, यो पढेर अर्को लाइभमा म प्रस्तुत गर्नेछु यहाँहरूका साङ्गीतिक अफरहरूलाई पनि, अनुरोधहरूलाई पनि। र अहिलेको लागि चाहिँ यहाँहरूलाई एउटा मिठो गीत छोड्दै म बिदा हुन्छु।
हे गालाभरि आँसुको रेखी, आँसुको रेखी, सानो तिमलाई छोडेको दिनदेखि कर्मै खोटो छ। मै मरेनी सोल्टिनी सम्झना झ्यालमा फोटो छ। आँसुको रेखी, आँसुको रेखी, सानो तिमलाई छोडेको दिनदेखि कर्मै खोटो छ। मै मरेनी सोल्टिनी सम्झना झ्यालमा फोटो छ। मै मरेनी सोल्टिनी सम्झना झ्यालमा फोटो छ।
हस्त यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै म लोक तथा दोहोरी गायक निलमणि भण्डारी बिदा चाहन्छु। सुखी रहनुहोला, खुसी रहनुहोला, फेसबुक लाइभमा आउँदै गर्नुहोला। हस्त नमस्कार।